नमस्ते साथीहरू, आज म फेरि तपाईँहरूसँग म जाँदैछु आज तपाईँको डाकापानीतिर। अनि डाकापानीमा हामी आएँ, बाटो यस्तो खतरा छ हेर्नुहोस्, बाटो एकदमै म नयाँ मान्छे भएको हुनाले मेरो अगाडि एकजना दाइ जानुहुन्छ, अन्त दाइ गएर बाटो देखाउनुहुन्छ मलाई। त्यहाँ डाकापानी आउनुहोस्, बहुत राम्रो ठाउँ रहेछ, मैले त्यो ठाउँ देखाउँछु। अब ठुलो फाँट 50-60 जोडेर ग्रुप आए पनि त्यहाँ पिकनिक खान ठाउँ बहुत राम्रो, स्वच्छ हावा। त्यहाँ चाहिँ स्थानीय सरकारले अरू केही नगरेर चाहिँ बनाइदियो भने त्यहाँ बस्ने व्यवस्था गरिदियो भने र चौपाल बनाउँदै त्यहाँ ठ्याक्क पिकनिक बनायो भने बहुत राम्रो देखेँ मैले त्यहाँ। थोरै बाटो पनि थोरै ग्रामीण गरे हुन्छ।
म डाकापानी आइसकेको छु र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यस्तो मजाको फाँट रहेछ। यसलाई पिकनिक स्पोट बनाउन सके स्थानीय सरकारले पनि धेरै धेरै कुरा गर्यो भनेर सबैले प्रशंसा गर्ने थियो कि ठाउँ बहुत ठुलो छ बाबा। लौ यहाँ पिकनिक खानलाई 50-60 जना आए पनि 50-60 टिमले पनि पुग्छ खानलाई। यहाँ हेर्नु दाइ आउनुभएको छ। यिनीहरू सर नमस्ते, के छ यो, किन यस्तो यस्तो यसरी?
नमस्ते नमस्ते। यो दुईटा सामुदायिक वनकै सिमानामै पर्ने ठाउँ हो यो।
हजुर
यो अहिले यो बर्खा भएर अझै यो क्लियर देखिएन। यो यति रमाइलो र पिकनिक स्पोटको लागि एकदमै उपयुक्त ठाउँ रहेको छ। यहाँ पानीको सुविधा छ, एकदम स्वच्छ पानी, मूलको पानी छ। बस्ने ठाउँहरू राम्रो छ यहाँ बस्नलाई।
फेरि किन त स्थानीय सरकारले पैसा दिन्छु भनेर सुन्थेँ मैले यहाँ।
स्थानीय सरकारले भन्दा नै यो चाहिँ सामुदायिक वनहरूले नै यो पर्यटकीय स्थल बनाउने एउटा सोच हो। धेरै मान्छेको यहाँ सोच छ।
अनि यो पुरानो मेयर साहबले त यहाँ के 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 सुन्थेँ मैले, सिमसार ताल यो अनि तपाईँको चाहिँ कृष्ण
समाजसेवीहरूको पनि। पुरानो मेयर साहबले चाहिँ तपाईँको संरक्षण गर्नुपर्ने ठाउँ कोड गरेर पर्यटकीय स्थल भनेर अब यसलाई तपाईँको हाम्रो यो सिमसार, अघि सिमसार क्षेत्रलाई पनि गर्नुभएको थियो।
के कुरा रोक्यो सर यो खास के हुनुपर्छ, किन रोक्यो त यो अहिले फेरि?
यो दुईटा सामुदायिक वन मिलेर यो तपाईँको आर्थिक सम्पन्न सामुदायिक वनहरू, दुइटै सामुदायिक वनहरू आर्थिक सम्पन्न छन्। यिनीहरूले यसलाई चाहिँ एउटा आयमूलकको रूपमा प्रयोग गरेर यसलाई चाहिँ पर्यटकीय स्थल, यसलाई पिकनिक स्पोट, अनि यहाँ पिकनिक स्पोट भइसकेपछि थोरै तल सिमसार क्षेत्र छ, त्यहाँ घुम्ने एउटा ठाउँ पनि छ। यहाँ पिकनिक स्पोट गर्छ, यहाँ आएर मान्छेहरू चाहिँ खानपिन गर्ने, खाने र त्यहाँ गएर घुमेर आउने, एउटा बोर्ड राखिदिने भने एकदमै यस्तो यो चाहिँ सुनौलकै पर्यटकीय स्थल चाहिँ बनाउन सकिने ठाउँ छ।
ठाउँ मलाई बहुत मन पर्यो। हामी चाहिँ हिल पार्क पुग्छौँ, बुटोलको फुलबारी पुग्छौँ, त्यहाँ त पैसा तिर्नुपर्छ हामीले। यहाँ त यो फ्रीमा आएर मजाले पानीको व्यवस्था छ रहेछ यहाँ भने यहाँ आएर थोरै सब मात्रै सहयोग गरेर एउटा बस्ने व्यवस्था गर्न सक्ने, छाप्रो बनाउने त पूर्वाधार तयार गर्ने भने हामीलाई बाहिर जानुपर्ने जान्छ त।
छैन छैन, हामी चाहिँ सुनौलवासीहरूलाई पर्यटकको लागि बाहिर जानुपर्ने, बाहिर गएर चाहिँ उ गर्नुपर्ने छैन। यहाँ स्थानीयहरूको चाहिँ धेरै ठाउँहरूको लागि चाहिँ पहिचान नहुँदाखेरि अब अहिले चाहिँ सुनौलमा चाहिँ सुनौल चाहिँ धेरै पछाडि परिएको छ हामीहरू।
अनि अहिले हाम्रो मेयरले के भन्नुहुन्छ, नयाँ मेयर हाम्रो त बिमलाले के भन्नुहुन्छ फेरि?
अहिले अब मेयर साहबको खासै चाहिँ यो पर्यटक क्षेत्रहरूलाई चाहिँ संरक्षण गर्नेतिर खासै चासो यो स्थानीय तल्लो भेगका एउटा मलपोखरीलाई केही अलि प्रदेशबाट परेको बजेटले केही गरे जस्तो देखियो, नत्र भने यो तल्लो स्तरका पर्यटकीय स्थलहरूलाई खासै चासो दिएको, यसलाई चाहिँ प्रवर्धन गरौँ, प्रचार प्रसार गरौँ भन्ने चाहिँ देखिएन।
मैले क्यामेरा हेर्दा बहुत ठुलो ठाउँ देखेँ मैले, यो कति क्षेत्रमा छ सर यहाँ?
यो त तपाईँको लगभग अनुमानित 10-15 बिघै जग्गा यो खाली जस्तै छ। यो यसमा चाहिँ बिरुवाहरू पनि कमै छन्। यो दलदल जस्तो ठाउँ पनि हो, खासै चाहिँ त्यो उर्वरा हुने ठाउँ होइन, तर यो पिकनिक स्पोटको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ छ यो।
म त्यही देखेँ कि अहिले तपाईँको छेउछेउमा तारबार लगाइदिएर मजाले तारबार गरिदिने, एउटा चाहिँ भौतिक संरचना राखेर एउटा सानो घर अथवा चाहिँ बस्न मिल्ने पिकनिक जहाँ अहिले हेर्नु वनबाटिका कस्तो थियो, वनबाटिका यस्तो थियो पहिला हेर्दाखेरि, अहिले त कस्तो राम्रो भयो त्यहाँ।
त्यही त जङ्गलै हो नि। यो संरक्षणकै अभावमा चाहिँ यो एकदमै पछाडि परिसकेको छ। यो पहिला नै यो पिकनिक स्पोट भनेर चाहिँ उ गर्ने भने भैरवा बुटोलतिरको धेरै मान्छेहरू आउनुहुन्थ्यो। यो पिकनिक स्पोट भनेर प्रचार प्रसारमा हामी
किन व्यवस्था नभएको, यस्तो छोड्यो किन यसलाई?
यो खास यो इच्छा शक्ति नै हुनु पर्दो रहेछ उहरूमा, नेतृत्वहरूमा चाहिँ इच्छा शक्ति नै नभएर हो कि जस्तो लाग्छ मलाई।
अब यो सामुदायिक वनहरूको पनि आर्थिक अभाव होइन, आर्थिक टन्न छ। अब यस्तै भोलि चाहिँ कटानको अवस्था चाहिँ सरकारले रोक्दा बित्तिकै यो आर्थिक को लागि पनि अब यो चाहिँ दीर्घकालीन आर्थिक उपलब्धिको लागि पनि यो गर्नुपर्ने आवश्यकता देखिन्छ।
एकदम हेर्नु त कति ठुलो छ जङ्गल। आखा, यसरी बनाउन सकियो भने त हाम्रो त ओहो, हामी बाहिर जानु पर्दैन नि। डाकापानीमा आउनुहोस् तपाईँहरू, पिकनिक स्पटमा आएर हेर्नुहोस् कति राम्रो ठाउँ छ यहाँ। तपाईँ हामीले प्रमोट नगरे कसले गर्ने त? सरकारले मुख ताक्नुभन्दा हामी आउँ यहाँ, दुई चार ग्रुप आउने, पिकनिक खाने जाने, एकले अर्कोलाई सहयोग गर्दै भन्दै गऱ्यो भने यहाँ बन्छ। पछि यहाँबाट केही आधार बन्छ र स्थानीय सरकारले हेरेर यसमा तपाईँको पूर्वाधार जस्तै अब कुर्सीदेखि लिएर सानो घरदेखि लिएर केही बन्छ कि भन्ने आश मैले गरेको छु। यो भ्लग हालिसकेपछि सायद घैँटीमा घाम लाग्छ कि। हस्, धन्यवाद इन्द्र सर, हजुर कारणले म आज डाकापानी आउनु पाएँ। हस्, धन्यवाद सर।
धन्यवाद।